दाइको त आमा पनि बित्यो, बा पनि बित्यो नि है।
को दाइको?
हाम्रो दाइको।
अँ।
छैन। कसले दिन्छ त धान त्यहाँबाट?
हो।
उसले भनेको जस्तो हुन्छ त? त्यहाँ मान्छे को होला, त्यहाँ के होला?
पैसामा कि फ्रीमा भनेको?
हँ?
पैसामा कि फ्रीमा? हेर्नु नि यहाँ साथीहरू, कति राम्रो फुल फुलेको नि।
उहाँले त फ्रीमा भन्नुभयो होला नि, त्यहाँ त्यत्तिकै ऊ हुनुभन्दा।
मलाई फेरि त्यस्तो धानहरू उ गर्नु मन लाग्दैन, किरा पर्छ। कति राम्रो यो फुल।
ल्याउँदै ल्याउँदै उ गरेर ल्याउने, चामल बनाएर।
त्यस्तो धेरै मान्छेको परिवारमा मात्रै उयो हुन्छ कि, हामी त थोरैजनालाई चाहिँ अब 5 किलो 10 किलो भए पनि पुग्छ। किरा पर्छ मलाई।
पहिला त्यो बुढी चाहिँ हुँदाखेरि घर भाडामा दिँदैन थियो, अहिले त घर भाडामा दिएको रहेछ है। तल्लो तल पुरै भाडामा, माथिल्लो तल पनि तिनवटा कोठा भाडामा भनेपछि त।
कति राम्रो फुलहरू। कति तल्ला छ घर?
तिन तलाको।
अनि तिन तल्लामा त अनि दुई तल्ला मान्छे भाडामा दिएपछि त्यो दाजु कहाँ बस्नुहुन्छ?
तिन तलामा बस्छ होला कि। अनि तिन तलामा के त, एउटा कोठा भए भइहाल्यो।
साथीहरू, कति निलो निलो फुलहरू उयो भइरहेछ। आमा, कस्तो दामी, कति राम्रो फुल फुल हो कि के हो यस्तो। पहिला पनि एकचोटि यस्तो खिचेको थियो, अहिले पनि हेर्नु साथीहरू, यस्तो दामी। तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँमा अहिले यस्तो फुल फुलिरहेछ है। यता पनि छ, यता पनि छ। यो फुल चाहिँ के फुल होला यस्तो? आमा, दुईतिरै फुलिरहेछ साथीहरू।
1-2 महिना खाना चाहिँ एकदम कन्ट्रोल गर्ने मैले। त्यो खानु मन लाग्यो भने जे पनि खाने।
डाक्टरले जे पनि खायो हुन्छ भन्छ।
ए बाबा, उसले त भन्छ नि, आफ्नो शरीरले उ गर्नु पर्यो नि।
यता पनि भइरहेछ। साथीहरू, तपाईँहरूलाई यो फुलको नाम थाहा छ कि छैन होला, मलाई थाहा छैन है। यति राम्रो अहिले काठमाडौँमा फुलिरहेछ कि, अनि हामी बाटोमा हिँड्दाखेरि होइन देख्यौँ नि त, अनि मलाई यो फुल चाहिँ एकदम मन पऱ्यो। के फुल हो त्यो पनि थाहा छैन। यहाँ बुढा र म झिन्झिनाको हस्पिटल आएको थियौँ, अनि त्यसपछि यो फुल देखेँ मैले, यसको भिडियो बनाएको। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? यो फुलको नामहरू आउँछ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। यो बोट हेर्दाखेरि चाहिँ यस्तो छ होइन, शिरीष त रातो फुल थियो, अनि यो त के हो मलाई पनि त्यति थाहा भएन। अनि म अरू ठाउँमा चाहिँ मैले देखेको छैन कि।
यो यस्तो के बेग्लै खालको हो।
तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको नामहरू, यो बोट, यो फुलको नाम आउँछ भने तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ है। मलाई चाहिँ अहिलेसम्म कसैले भनेको पनि छैन, अनि म आफै छक्कै परिरहेको छु, यस्तो आनन्दको फुलहरू फुलिरहेछ। म चाहिँ अहिले काठमाडौँमा हिजो राति 9-10 बजे हेटौँडाबाट आएको। आज म हस्पिटल गएर फर्किने क्रममा चाहिँ मैले यो बाटोमा देखेर तपाईँहरूलाई पनि यो भिडियो मार्फत चाहिँ यो फुलहरू देखाइरहेको छु। तपाईँहरूले कमेन्टहरू गर्ने प्रतीक्षामा चाहिँ म बसिरहेको छु साथीहरू। काठमाडौँमा चाहिँ अहिले बाटोभरि नै यही फुल फुलिरहेछ है। तपाईँलाई कस्तो लाग्यो भिडियो तपाईँहरूले चाहिँ गर्नुहुन्छ। Bye bye, bye bye. अहिले हामी जाममा परिरहेछौँ।